सोच ठुलै राख्नुहोस् र हैन संसारको कुनै पनि जित छ नि हैन, त्यसलाई जित्ने प्रयास गर्ने हो कि हैन। हिजो सामान्यतया जे सोचिन्थ्यो नि हैन, त्यो सोच हिजोको दिनमा सपना थियो भनेदेखि हिजोको सपना आज चाहिँ नि हैन जुन एउटा सच भइदियो के, या भनौँ सत्यतामा परिणत भयो के। भन्न खोजेको कुरो के छ त भनेपछि जति सामान्य सोच्यो त्यही सामान्य सोचको हिसाबले नै काम भइरहेको हुन्छ हैन। जब समुद्रमा लोटा लिएर पानी लिन गइयो भनेदेखि त्यही लोटा बराबरै पानी ल्याइन्छ कि हैन, त्योभन्दा धेरै ल्याइन्न। जब बाल्टी हैन भरेर पानी ल्याइयो भनेदेखि, पानी लिन गइयो भनेदेखि त्यही बाल्टी भरेर मात्रै चाहिँ पानी ल्याउने गरिन्छ कि हैन। त्यसैले जति मात्रामा हामीले सोच्छौँ त्यही हिसाबले नै हाम्रो हैन जुन एउटा काम हुँदै जान्छ कि। यदि हामीले ठुलो सोच राखियो भनेदेखि ठुलो ठुलो कार्य गर्न मन लाग्छ कि हैन। संसारमा ठुलो कुरो मान्छे सानो कोही पनि छैन कि हैन। जसलाई नि हेर्नुहोस् न, हेर्ने दुई आँखा छन्, सोच्ने दिमाग, हात खुट्टा उही सबैको बराबर छ नि त हैन। तर फरक यति हो कि लक्ष्य कसैको ठुलो छ र लक्ष्य कसैको सानो छ, त्यही नै हो। मान्छे ठुलो सानो होइन नि त हैन। त्यसैले ठुलो लक्ष्य राखियो भनेदेखि ठुलो ठुलो काम गर्न मन लाग्छ र त्यही हिसाबको योजनाहरू हुँदै जान्छ र त्यही हिसाबले काम पनि हुँदै जान्छ नि त हैन। त्यसैले आजसम्म जे जस्तो सोच भए पनि हैन, अब आजका दिनबाट चाहिँ हैन जति सक्दो ठुलो सोच हैन राख्दै गइयो भनेदेखि चाहिँ हैन त्यही हिसाबको कामहरू हुँदै जान्छ नि त। हामीलाई लाग्छ कि ठुलो सोच राख्नुभन्दा अगाडि सानोबाट ठुलो नै बनाउँदै लाने, यदि आफूलाई हैन त्यस्तो किसिमबाट हैन अप्ठ्यारो लाग्छ या कुनै चिज प्राप्त गर्न डिफिकल्ट लाग्छ भनेदेखि पहिला सानोबाट ठुलोसम्मको योजना बनाउने, सानो सानो पुरा गर्दै जाने, भोलि ठुलो पनि त सानो पुरा हुँदै जाँदा कन्फिडेन्ट बढ्दै जान्छ र ठुलो पनि हैन सानो सानो प्राप्त भइरहेको छ जीवनमा भनेदेखि त ठुलो पनि प्राप्त हुन्छ भनिन्छ र सानो सानो प्राप्त गर्दै जाँदाखेरि कन्फिडेन्ट बढ्दै जान्छ र ठुलो पनि प्राप्त हुन्छ भन्नेमा हैन आफूलाई विश्वास हुन्छ नि त हैन। सबभन्दा ठुलो कुरो के छ त भनेपछि कुनै पनि चिज गर्न सक्छु भन्ने आफूमा आत्मविश्वास हुनु पर्यो के। मैले बाहेक कसैले गर्न सक्दैनन् भनेर घमण्ड चाहिँ गर्नुहुन्न। जब फेरि आत्मविश्वास छोडेर हामी हैन घमण्डतिर लाग्यौँ भनेदेखि हामी हैन आएको सफलता पनि हैन सफलताबाट फेरि हात धुनुपर्ने छ के हैन। त्यसैले घमण्ड त्याग्ने हो, आत्मविश्वासलाई बढाउने हो है त। यति गर्न सकियो भनेदेखि सबै कुराहरू बिस्तारै बिस्तारै हैन पुरा हुँदै जान्छन् र आफूलाई पनि हैन भोलि सबै पुरा हुँदै जाँदाखेरि हैन लाइफ स्ट्यान्डर्ड हुँदै जान्छ कि। त्यसैले हैन आजबाट आत्मविश्वासलाई बढाउँदै जाने हैन, ठुलो ठुलो चिज एकैचोटि हैन प्राप्त हुन्न जस्तो यदि आफूमा लाग्छ भने सानोबाट ठुलोसम्मका योजना बनाउने हैन, त्यसपछि सानो प्राप्त हुँदै जान्छ योजना लक्ष्यहरू हैन, त्यसपछि अनि ठुलो पनि प्राप्त गर्छु भनेर अझ आत्मविश्वास बढ्दै जान्छ। यही हो हैन। है त, आजबाट चाहिँ ठुलो सोच।
राख्दै गइयो भने बिस्तारै सबै पुरा हुँदै जान्छ।